संसदीय सुनुवाई समितिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका न्यायाधीश डाक्टर मनोजकुमार शर्माको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। संसदीय सुनुवाई समितिबाट नाम अनुमोदन भएसँगै राष्ट्रपतिद्वारा प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक प्रावधान रहेको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनुवाई समितिको बैठकले प्रधान न्यायाधीशमा डाक्टर मनोजकुमार शर्माको नाम सर्वसम्मत अनुमोदन गरियो। मंगलबार नै शर्मा विरुद्ध परेको उजुरी खोलिएको थियो। संसदीय सुनवाईपछि शर्माको नाम सर्वसम्मत अनुमोदन भएको समितिका सभापति बोधनारायण श्रेष्ठले जानकारी दिनुभयो।
संवैधानिक परिषदको मिति 2083 वैशाख 24 गतेको निर्णय बमोजिम नेपालको प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर मनोजकुमार शर्माको नाम सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम सर्वसम्मत अनुमोदन भएको निर्णय भएको छ।
संसदीय सुनुवाईका क्रममा प्रस्तावित प्रधान न्यायाधीश शर्माले संविधान बमोजिम स्वच्छ, निष्पक्ष, छिटो छरितो एवं गुणस्तरीय न्याय सम्पादन गरी सबैका लागि न्याय सुनिश्चित गर्ने जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
दर्ता र दरपिटको सम्बन्धमा चाहिँ त्यो गर्ने सबै प्रशासनै जिम्मेवार रहने कुरा हो र प्रशासन त्यसमा आफै नै स्वतन्त्र रहेको अवस्था छ। त्यसकारण चाहिँ प्रशासनबाट चाहिँ आफ्नो विवेक प्रयोग गरेर नै त्यसको चाहिँ भएको होला भन्ने लागेको छ र मैले त्यसमा थप टिप्पणी गर्न चाहिँ चाहिनँ।
सुनुवाईका क्रममा समितिका सदस्यहरूले भावी योजना र शर्मा विरुद्ध परेका उजुरीहरूका बारेमा चासो र प्रश्न राख्नु भएको थियो।
पछिल्लो जेनजी आन्दोलनले समग्र राष्ट्र नै एउटा रिफर्ममा जानुपर्छ भन्ने आवाजलाई एकदम बुलन्द गरेर अहिलेसम्मको राजनीतिक घटनाक्रमहरू अगाडि बढेको छ। यसमा अवश्य पनि अब यो न्यायपालिकातर्फ पनि असन्तुष्टिहरू हुनु स्वाभाविकै हो, किन यो समग्र राष्ट्रको कुरा गर्दाखेरि त्यो स्वाभाविकै हो। त्यो कारणले गर्दाखेरि यो भावनालाई कदर हुने गरी जुडिसियरी रिफर्मको कुराहरू केही कार्ययोजनामा त आयो, त्यसमा अझै नसमेटिएका या छुटेका कुराहरू केही छन् यहाँलाई लागेको भने त्यो विषय अलिकति प्रस्ट्याउन म अनुरोध गर्न चाहन्छु।
अहिले विगत र वर्तमानको कुरा गर्दाखेरि हामीलाई पनि हेक्का भएसम्म यो प्रधान न्यायाधीश नियुक्ति प्रकरण इतिहासमा अलि विवादित यसपटक भयो। यो हामी सबैको निम्ति दुःखको कुरा हो। अब यही सेरोफेरोमा रह्यो। म धेरै त राख्दिनँ, मान्य सदस्यहरूले उठाइसक्नु भएको छ। यहाँलाई नै केही प्रश्न पार्नको निम्ति सजिलो होस्, स्पष्ट गर्न सजिलो होस् भनेर केही एकदम टु the point मैले केही प्रश्नहरू राख्न चाहन्छु।
उजुरीमा एउटा चाहिँ अलिक गम्भीर रूपले के आएको छ भने यो नेपो बिबी, नेपो किड्स या नेपोटिजम जे भनौँ, त्यसो गर्दा कतै न कतै रूपले पारिवारिक रूपले विगतदेखि अहिलेसम्म केही फेभर, त्यसै गरी चाहिँ पूर्व पदाधिकारीहरूबाट अलिक बढी फेभर भयो भन्ने खालको आउँछ। र यसमा हामीलाई पनि अलिअलि जनप्रतिनिधि रूपले शङ्का के हो भने बेला बेला चाहिँ अदालतमा ग्रुपिजम देखिने गर्छ। योभन्दा बाहिर यहाँले कसरी चाहिँ कार्य सम्पादन गर्नुहुन्छ भनेर यो चाहिँ सायद कहीँ न कहीँ चाहिँ यो हाम्रो प्लेटफर्म, यो संसदीय सुनवाई मार्फत एउटा कमिटमेन्ट जस्तो आउनुपर्छ जस्तो लाग्छ, जो अहिले पनि आएको छैन।
संवैधानिक परिषदको वैशाख 24 गते बसेको बैठकले प्रधान न्यायाधीशमा शर्मालाई सिफारिस गर्ने निर्णय गरेको थियो।